नेपाली कम्युनिस्ट पार्टी नेकपाले हरिबोल गजुरेल सहित 7 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध पार्टी निर्देशन विपरीत उम्मेदवारी दर्ता गरेको तथा सो कार्यमा सघाएको आरोपमा उनीहरूलाई कारवाही गरिएको हो। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रमा पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका तपसिलका व्यक्तिहरूलाई पार्टीले विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरिएको जानकारी गराइन्छ। पार्टीबाट जारी विज्ञप्तिमा भनिएको छ। कारवाहीमा पर्नेमा गजुरेल सहित सिन्धुलीका महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमारी शाह र जीवक्ष शाह रहेका छन्। दाहालले सिन्धुली 2बाट र केसीले दाङ 1बाट उम्मेदवारी दिएका थिए। यसैबीच आफूलाई कारवाही गरिएपछि गजुरेलले पनि प्रतिक्रिया दिएका छन्। नेकपाको निष्कासनमा परेका नेता गजुरेलले सबैभन्दा पहिला पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि नै कारवाही हुनुपर्ने प्रतिक्रिया दिएका छन्। पार्टीको विधि, पद्धति र प्रक्रिया मिच्ने प्रमुख व्यक्ति प्रचण्ड नै भएको भन्दै उनले यस्तो बताएका हुन्। उनले सिन्धुली जिल्ला पार्टीको सिफारिस र निर्णयलाई लत्याएर प्रचण्डले मनोमानी, अहंकारवादी र व्यक्तिवादी ढंगले उम्मेद्वारको निर्णय गरेको आरोप लगाए। उनले भने, जो अगुवा उही के भने झैं पहिले प्रचण्डलाई कारवाही हुनुपर्छ। जिल्ला पार्टीले गरेको निर्णय उल्लङ्घन गर्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ। गजुरेलले नेतृत्वको आलोचना गर्दै विधि र पद्धतिको उल्लङ्घन गर्ने मुख्य जिम्मेवार व्यक्तिलाई छोडेर अन्य नेताहरूलाई कारवाही गर्ने कुरा हास्यास्पद रहेको बताए। उनले प्रचण्डलाई पहिले कारवाहीको दायरामा ल्याएपछि मात्र अन्य नेताहरूको विषयमा कुरा गर्नु न्यायोचित हुने तर्क गरे। उनले प्रचण्डको कार्यशैलीले पार्टीको आन्तरिक लोकतन्त्र र अनुशासनलाई धराशायी बनाएको दावी समेत गराएका छन्। यससँगै प्रतिनिधि सभाको अघिल्लो चुनावबाट सुरु भएको यी दुई नेताबीचको विवाद यो चुनावमा उत्कर्षमा पुगेसँगै गजुरेल नेकपाबाट औपचारिक रूपमा निकालिएका हुन्। गजुरेलले सिन्धुलीमा पार्टीले टिकट दिएर पठाएका लेखनाथ दाहाल राजन विरुद्ध महेश्वर दाहाललाई चुनावमा अगाडि सारेपछि पुरानो विवाद उत्कर्षमा आएको थियो। त्यही विवादले गजुरेललाई पार्टीबाट अलग गरेको छ। नेकपाले चुनावको टिकट दिएका राजन जिल्लाबाट सिफारिस नै नभएका नेता भएको र जिल्लाबाट सिफारिस नै नभएका नेतालाई टिकट दिनु प्रचण्डको गल्ती भएको गजुरेलको तर्क थियो। उनले प्रचण्डले गल्ती स्वीकार नगरे विद्रोह गर्ने चेतावनी दिएका थिए। नेकपाबाट कारवाहीको निर्णय आउनुभन्दा 2 घण्टा अघि पत्रकार सम्मेलन गरेका महेश्वरले पनि पार्टीबाट हुन सक्ने कारवाहीबारे आफू अनभिज्ञ भएको बताएका थिए। आफ्नो कदम पदको बार्गेनिङका लागि नभएर पद्धतिविहीन बनेको, पद भ्रष्ट भएको, राजनीतिक चरित्रबाट तल गिरेको नेतृत्वको विरुद्धको बगावत भएको उनको भनाइ थियो। खासमा प्रचण्ड हरिबोल विवाद अहिलेको मात्रै होइन, केही वर्ष अघिदेखि नै उनीहरूबीच टकराव बढ्दै गएको थियो। सिन्धुलीबाट 2070 र 2074 का दुई चुनाव जितेका गजुरेल 2079 सालमा पनि चुनाव लड्न चाहन्थे। गजुरेलले सिन्धुली 2 को टिकट पाएका पनि थिए, तर रातारात लेखनाथ दाहालले गजुरेलको टिकट खोसेर राजनीतिमा ब्रेक लगाइदिएका थिए। राजनले चुनाव पनि जिते। आफूले पाउने सुनिश्चित भएको टिकट राजनले पाएपछि गजुरेल राजनसँग कम, प्रचण्डसँग बढी असन्तुष्ट बनेका थिए। जसकारण गजुरेलले आफूले टिकट नपाउनुको स्पष्ट कारण नदिएसम्म चुनावी गतिविधिमा सहभागी नहुने अडान लिएका थिए। गजुरेल राजनको चुनाव प्रचार प्रसारमा सहभागी नै भएनन्। भोट हाल्ने दिनभन्दा एक दिन पहिला जिल्ला गएर भोट हालेका थिए। तर पछि गजुरेललाई फकाउन प्रचण्डले आफू प्रधानमन्त्री भएपछि राजनीतिक सल्लाहकार बनाएका थिए। 9 माघ 2079 मा गजुरेललाई राज्यमन्त्री सरहको सल्लाहकार नियुक्त गरेका थिए। तर पार्टी एकता गरेदेखि प्रचण्डका विश्वासपात्र मानिएका गजुरेललाई टिकट नदिएपछि प्रचण्ड गजुरेल बीचको दूरी बढेको थियो। तर गजुरेलले 20 मङ्सिर 2080 मा तत्कालीन प्रधानमन्त्री प्रचण्डको सल्लाहकारबाट राजीनामा दिएका थिए। राजीनामा दिनुको कारण पनि प्रचण्ड पुत्री गंगा दाहालसँगको विवाददेखि तत्कालीन माओवादी केन्द्रभित्रको आन्तरिक विवाद थियो। माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद बढ्दा गजुरेल केपी शर्मा ओलीको पक्षमा लागेपछि प्रचण्ड रुष्ट बनेका थिए। नेकपाको विवादमा गजुरेलले प्रचण्ड र ओली दुवैले राजीनामा दिनुपर्ने धारणा राखेका थिए। आफ्नो पक्षमा उभिनुपर्ने समयमा राजीनामा दिनुपर्ने भनेपछि प्रचण्ड रुष्ट भएका थिए। पछि गजुरेलले पत्रकार सम्मेलन गरेर आफूले पार्टी मिलाउनु पर्छ भन्ने धारणा राखे।
बताएका थिए। तर त्यो समयदेखि नै प्रचण्डले गजुरेललाई खासै नजिक राखेका थिएनन्। 2079 सालमा टिकट खोसिनुको कारण त्यही थियो। यस्तै पार्टीको महाधिवेशनबाट पनि गजुरेलले महासचिवमा दावी गरेका थिए, तर देव गुरुङलाई महासचिव बनाइएपछि गजुरेल प्रचण्डसँग असन्तुष्ट बनेका थिए। त्यति बेला गजुरेलले पार्टी नेतृत्व र विचारकै विकल्प खोज्नुपर्ने प्रस्ताव पनि गरेका थिए। गजुरेलले प्रचण्डको विकल्प खोज्नुपर्ने भन्दै पार्टीमा ज्ञापन पत्र बुझाएका थिए, तर उक्त ज्ञापन पत्र बुझाएको 3 महिनापछि प्रमुख राजनीतिक सल्लाहकार बनेका थिए। 2079मा बाहिर देखिँदा राजनले जिल्लामा भएको पकड प्रयोग गरेर टिकट खोसेका थिए, तर आन्तरिक कारण प्रचण्ड गजुरेल बीचको विवाद नै थियो। अहिले पनि महेश्वर दाहाल र राजन दाहाल बीचको चुनावको टिकटको लडाईँ देखिए पनि सारमा प्रचण्ड र गजुरेल बीचको लडाईँ भएको सिन्धुली नेकपाका नेताहरू बताउने गरेका छन्।